प्रतिनिधि सभा निर्वाचनपछि संकटमा परेका तराई–मधेश केन्द्रित दल र पुराना दलबाट विभाजन भएका दलहरू अस्तित्वको खोजी गर्न मोर्चाबन्दीको प्रयास भएको छ। गत चुनावहरूमा चर्को प्रतिस्पर्धा गरेका जनता समाजवादी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, पश्चिम तराईमा केन्द्रित नागरिक उन्मुक्ति पार्टी नेपाल लगायत मोर्चाबन्दीमा जुटेका हुन्। त्यसमा नेकपा माओवादी केन्द्रबाट अलग भएर बनेको प्रगतिशील लोकतान्त्रिक पार्टी पनि मिसिएको छ। गत प्रतिनिधि सभा निर्वाचनमा एक सिट नजितेका उनीहरूले संयुक्त रूपमा देशभर अभियान चलाउने तयारीका साथ शनिबार अग्रगामी मोर्चा गठन गर्ने तयारीमा छन्। यस विषयमा थप जानकारी दिन कान्तिपुर संवाददाता गंगा विसी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गंगाजी, गत निर्वाचनमा एकअर्काका प्रतिस्पर्धी रहेका तराई–मधेश केन्द्रित दलहरू अस्तित्वको खोजी गर्न अहिले एउटै मोर्चामा आउनुको मुख्य कारण के हो?
यसमा विशेष गरी चाहिँ यो जेनजी आन्दोलनपछि पुराना दलहरू जो मधेसमा केन्द्रित थिए ती दलहरूमा अलिकति राजनीतिक हिसाबले जुन उनीहरूले काम गर्दै आएका थिए, मुद्दा उठाउँदै आएका थिए, त्यो मुद्दाहरूमा उनीहरूले जुन सम्बोधन गर्नुपर्ने थियो त्यो सम्बोधन गर्न नसकेका कारणले फागुन 21 को निर्वाचनमा उनीहरूले एक सिट पनि जित्न सकेनन्। मधेसमा आफूलाई प्रभुत्व जमाउँदै आएका ती दलहरूमा अस्तित्वको जोगाउन र आगामी दिनमा आफ्नो मुद्दाहरू कसरी उठाएर आफू अस्तित्वमा आउने र मधेस, विशेष गरी मधेसको राजनीतिमा केन्द्रित हुन जसपा नेपाल, त्यसपछि जनमत पार्टी, आम जनता पार्टी लगायत त्यहाँ साना क्रियाशील दलहरू विशेष गरी आगामी निर्वाचनलाई लक्षित गरेर केही गर्न सकिन्छ कि, मुद्दा उठाउन सकिन्छ कि भन्ने एउटा कुरा भयो। अर्को चाहिँ पूर्व माओवादीबाट अलग भएका पूर्व मन्त्री पटक पटक भइसकेका जनार्दन शर्मा पनि त्यो मोर्चामा सहभागी भएका छन् र त्यसै गरी पश्चिम नेपाल तराईमा थारूको मुद्दा, पहिचानको मुद्दा उठाएका रेशम चौधरी पनि त्यो मोर्चामा सहभागी हुनुको कारण चाहिँ मुख्य गरी उनीहरू अस्तित्वको खोजीमा छन्। किनभने अब उनीहरूले पूर्व मन्त्री, पूर्व माओवादी नेता जनार्दन शर्मा जोडिनुको कारण पनि अब पहाडमा पनि केही अभियान चलाउन सकिन्छ भन्ने छ। विशेष गरी अब सरकारको नेतृत्व गरेको राजसपाको कतिपय गतिविधिले आम मानिसहरूमा केही अलिकति आशंकाहरू उब्जाएको, केही असन्तुष्टिहरू भएको सन्दर्भमा र उनीहरूले र पुराना दलहरूले पनि जस्तो काङ्ग्रेस, एमाले र नेकपाभित्र पनि पुरानो केही त्यहाँभित्रको केही असन्तुष्टिहरू उनीहरू पनि पुरानै ढर्रामा चलेको हुनाले त्यो बिचबाट उनीहरूले मधेस, तराई र पहाडका जिल्ला, पहाड हिमालमा केही अलिकति राजनीतिक अस्तित्व जोगाउन सकिन्छ कि र आफ्नो प्रभाव अगाडि बढाउन सकिन्छ कि भन्ने यिनीहरूको मुख्य उद्देश्य देखिन्छ।
हुन्छ गंगाजी, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।